बेला नै ल मलाई बलात्कार गर्यो, जबरजस्ती गर्यो, म छोरी मान्छे शारीरिक रूपमा कमजोर थिएँ, मलाई बलात्कार गर्यो भन्ने हिसाबले उहाँ चाहिँ सबैलाई चाहिँ हार गुहार गरेको भएदेखि उहाँ सेकेन्ड टाइमदेखि त्यो हुन पाउनुहुन्न। त्यसैले बलात्कारै चाहिँ म चाहिँ भन्दिनँ,
वादी भन तर अतिवादी नबन है भन्नुभएको थियो, त्यो कसलाई भन्नुभएको?
जसलाई पनि हुनसक्छ नि त्यो त होइन।
लिम्बू समुदायको चाहिँ गुनासो के रहेछ?
यस्तो त्यो
तपाईँसँग त सम्पर्क गर्नुहुन्छ होला। मैले तपाईँहरूकै माननीय पूर्ण लिम्बूज्यूसँग नै मैले पडकास्ट गरेको छु। त्यो पडकास्टमा उहाँले पनि केही कुराहरू चाहिँ खोल्नु भएको छ होइन? तपाईँले बुझेको चाहिँ के त खास?
यस्तो रहेछ। अल्मलाउनलाई अथवा लिम्बू कम्युनिटीलाई चाहिँ होल्ड गर्नलाई मात्रै भनेर चाहिँ भन्न मिल्दैन होइन, किनभने हामी चाहिँ जो परिकल्पनाकार हुनुहुन्छ हर्क साम्पा सबै मान्छेको चाहिँ प्रिय बन्न सकिँदैन रहेछ।
ए हजुर, हजुर, हजुर। खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यति बेला हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीकी नेत्री तथा अभियन्ता मिना सिंहजी हुनुहुन्छ। हामी उहाँसँग सिलामसाकमा पार्क लगायतका विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। राजनीति त जोडि नै हाल्छ। नमस्कार सेवारो दिदी, आरामै हुनुहुन्छ तपाईँ?
सेवाहरू हो, धन्यवाद। एकदम
यो पार्क निर्माणका कुराहरू जो चलिरहँदै गर्दाखेरि निकैवटा पार्कहरू तपाईँ सम्बद्ध टिमले निर्माण गरिसक्नुभयो होइन? धरानदेखि लिएर विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा बन्ने क्रम पनि जारी छ। यही बिचमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइरहेकै बेलामा तपाईँहरूले अर्को जमर्को गर्नुभयो, सिलामसाकमा पार्क पनि हामी बनाउँछौँ भनेर। त्यो के हो खास? यो चाहिँ अलिकति लिम्बूहरूलाई चाहिँ अलिकति थमथम्याउनलाई हो कि साँच्चीकै गरौँ भनेर नै के हो? अलिकति यहाँबाट जाउँ त आज।
यस्तो थियो कुरा। खास के हो भन्दाखेरि सुम्निमा पारुहाङ प्रतिमा निर्माण एकदमै बिग प्रोजेक्ट होइन, मेगा प्रोजेक्ट भनेर हामीले चाहिँ पटक पटक अनाउन्स गरिसकेका छौँ। 3 वर्ष अगाडिदेखि सुरुवात भएको त्यो थियो। अनि अहिले पनि निर्माणाधीन अवस्थामै छ होइन।
हजुर।
र यो चाहिँ अल्मलाउनलाई अथवा लिम्बू कम्युनिटीलाई चाहिँ होल्ड गर्नलाई मात्रै भनेर चाहिँ भन्न मिल्दैन होइन, किनभने हामी चाहिँ जो परिकल्पनाकार हुनुहुन्छ हर्क साम्पा, उहाँसँग चाहिँ सुरुवातका दिनहरूदेखि अहिलेसम्म चाहिँ हर्क सँगै भएको र उहाँले के भन्नुहुन्छ भन्ने कुरा, के सोच्नुहुन्छ भन्ने कुरा चाहिँ नजिकबाट बुझेकोले गर्दाखेरि त्यो मात्र उद्देश्य होइन।
ए हजुर, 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 हजुर,
अलिकति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियानलाई चाहिँ अलिक अगाडि बढाएर होइन, अनि त्यस पछाडि आधा आधी जस्तै त्यो पार्टमा पुगिसकेपछि चाहिँ हामीले अर्को प्रोजेक्ट गर्ने अथवा चाहिँ त्यही विजयपुर दरबार एरियामा अथवा कतै केही गर्ने भन्ने चाहिँ त्यति बेलैदेखिको योजना हो होइन। अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण धेरै अगाडि पुगिसक्यो नि त। जस्तै जग्गा खरिद गर्ने भनेको त्यो पुरै डाँडा नै होइन, जग्गा खरिद भइसक्यो। अहिले चाहिँ धमाधम त्यो चाहिँ बाटो सङ्गाउने, बाटो बनाउने, त्यहाँ जानको लागि अनि मूर्तिकारहरूले चाहिँ मूर्ति बनाउने कुराहरू पनि धेरै अगाडि बढिसक्यो। हाम्रो चाहिँ दैनिक जसो टिमसँग सम्पर्क संवाद हुन्छ, मूर्ति कस्तो बनिरहेछ, के भइरहेछ, कसले के के गरिराख्नु भएको छ भन्ने कुराहरूमा चाहिँ हाम्रो सम्पर्क संवाद भइरहन्छ। अब त्यसलाई त्यो स्टेजसम्म बढाइसकेपछि चाहिँ अब अर्को सुरु गर्ने भन्ने भएपछि चाहिँ अब चाहिँ यो राइट टाइम होइन, अब चाहिँ सुरु गर्नुपर्छ भन्ने उद्देश्यले सुरु भएको हो होइन। फेरि अब यो कम्प्लिट पुरै सुम्निमा पारुहाङ प्रतिमाको त्यो निर्माण चाहिँ पुरै गरेर अर्को प्रोजेक्ट गर्ने भन्दा त समय लाग्छ, किनभनेदेखि यो चाहिँ एकदम मेगा प्रोजेक्ट, यत्रो ठुल्ठुलो प्रोजेक्टहरू छ, पञ्चवर्षीय योजना, 7 वर्षीय, 10 वर्षीय योजनाहरू हुन्छ नि त। त्यो 2-3 लाखको 4-5 लाख बराबरको पार्क सानो भएको भएपछि चाहिँ एउटा डेडलाइन तोकेर होइन गर्न सकिन्थ्यो। तर ठुलो भएकोले गर्दाखेरि चाहिँ त्यो सकेर मात्रै अर्को काम गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ पर्खिन भन्दा पनि सँगै त्यो निकै अगाडि बढिसकेको छ, अब अर्को सुरु गर्दा ठिक हुन्छ भन्ने हिसाबले चाहिँ सिलामसाकमा पार्कको चाहिँ परिकल्पना गरेर उद्घोष गर्नुभएको हो अध्यक्षज्यूले। त्यसमा कसैलाई के गर्ने अल्मलाउने भन्दा पनि सम्मानका साथ होइन, संस्कृति सबैको संस्कृति सह अस्तित्व होइन भन्ने कुरा हुन्छ, यसका लागि तयार भएको।
ए सम्मानका लागि चाहिँ तपाईँहरूले तपाईँले एउटा स्टेटस लेख्नु भएको थियो क्या, त्यो स्टेटसमा चाहिँ तपाईँले के भन्नुभएको थियो भने वादी भन तर अतिवादी नबन है भन्नुभएको थियो, त्यो कसलाई भन्नुभएको?
जसलाई पनि हुनसक्छ नि त्यो त होइन, कस्तो कस्तो लाग्छ क्या कहिलेकाहीँ नि, म पनि कहिलेकाहीँ त्यस्तो साह्रो जिद्दी छु र भन्ने खालको म आफैलाई पनि प्रश्न गर्छु। यसो समाजमा देख्यो अनि कोही व्यक्तिहरू, कोही सङ्गठनहरू होइन, कोही चाहिँ संस्थाका नेतृत्वकर्ताहरूको चाहिँ एकदमै त्यो जिद्दीपन होइन, कट्टर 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 वादी पनि अति क्या होइन। त्यो भइसकेपछि चाहिँ त्यो सामाजिक घटनामा देखेर भोगेर आफूलाई चाहिँ त्यो महसुस भएर भने हो। जसले अति गर्छ, अति भन्ने कुरा राम्रो नै होइन। ओभर भन्छ नि, ओभर भनेको त राम्रो होइन, ओभर एक्टिङ गर्यो यार भन्छ नि कसैले बोलीचालीको गफ गाफको आधारमा सिनेमामा कलाकारले ओभर एक्टिङ गर्यो, ओभर एक्टिङ राम्रो हुँदैन होइन, ठिक्कको राम्रो। ओभर भन्ने बित्तिकै नराम्रो देखिन्छ क्या। त्यसैले त्यो ओभर नगर्नु, अति नगर्नु, त्यसले चाहिँ अर्को दुर्घटना गर्छ भनेर हामी त सामाजिक सचेतक हो नि त होइन, भन्नुपर्छ कहिलेकाहीँ। त्यही भएर त्यो जसले चाहिँ अति गर्नुभएको छ उहाँहरूको लागि त्यो चाहिँ।
तपाईँले प्रहार गर्नुभएको चाहिँ यो भन्नेहरूले भनेको है, यो हाम्रो आफ्नो हाम्रो हामी जो क्यामेरा पछाडि छौँ हाम्रो तर्क होइन, यो भन्नेहरूले भनेको तर्कलाई चाहिँ प्रश्न बनाउँदैछु मैले। मिना सिंहले चाहिँ त्यो लिम्बू साथीहरू जो चाहिँ अलिकति अर्घेलो रूपमा आइरहेछन् तिनीहरूलाई प्रहार गरे भनेर भनेको पनि सुनियो, यसमा सत्यता छ कि
जो पनि लिम्बूमा
तपाईँले हर्क साम्पाङलाई नै हान्नुभयो?
होइन, अर्को होइन, उहाँलाई पनि हुनसक्छ, त्यो सबैको लागि हो त्यो।
ए भनेपछि त्यो दुई धारे तरवार हो, त्यसले जता पनि काट्न सक्यो, इभन तपाईँ आफैलाई पनि काट्न सक्यो होला।
जो चाहिँ अति त्यो चाहिँ म आफैलाई पनि भन्छु, मैले अति गरेँ भने अतिवादी चाहिँ हुनु हुँदैन क्या। मैले पनि भन्नु, मेरो आफ्नै लागि पनि हो, सबैको लागि हो। जसले अति गर्छ त्यसले चाहिँ नराम्रो गराउँछ भनेपछि त्यो अति चाहिँ गर्नु हुँदैन क्या भन्ने भएर छ। तर त्यो एउटा सिम्बोलिक कुरा हो, बुझ्नेले बुझिहाल्नु भएको छ होइन।
ओके, तपाईँ बिचमा धरान पनि जानुभयो होइन? तपाईँ र मेरो पहिलो अस्ति अघिल्लो अन्तर्वार्तापछि तपाईँ धरान पुगेर आउनुभयो। त्यही तपाईँ धरान हुँदै गर्दाखेरि चाहिँ कतै न कतै धरानमा एक खालको अशान्त मात्रै, धरानमा मात्रै नि देशै मधेसै अशान्त होला जस्तो अवस्था पनि थियो होइन।
हजुर।
त्यही बिचमा लिम्बू दाजुभाइहरू चाहिँ राईहरूबाट वा किराँती समुदाय हामी होइनौँ, हामी याक्थुङ हौँ र हामीलाई किराँत जबरजस्ती बनाइयो भन्ने टाइपको तर्क गरेर आन्दोलनमा वा एक खालको काङसोरे फोर्स नै पनि बनाएर उहाँहरू लागि पर्नुभयो। तपाईँ पनि त्यो काङसोरे फोर्सको टी सर्टसँगै देखिनु भएको थियो, तपाईँ पनि काङसोरे फोर्सको सदस्य बन्या हो?
काङसोरे फोर्सको टी सर्ट त मैले लगाएको छैन, काङसोरे फोर्सको टी सर्ट मैले लगाएको छैन। र विजयपुरको कुरा गर्नुभयो,
काङसोरे फोर्स को सदस्य हो तपाईँ?
काङसोरे फोर्सको सदस्य होइन र मैले आफैलाई टी सर्ट पनि लगाएको छैन। त्यो काङसोरे फोर्सको टी सर्टहरू लगाएको तस्बिरहरू चाहिँ अत्यन्तै सुन्दर राम्रो देखेर चाहिँ मैले सेयर गरेको छु।
किन?
राम्रो लागेको चिजहरू म अरू पनि सेयर गर्छु, त्यस्तो छ
ए त्यो काङसोरे फोर्स भने चाहिँ के रहेछ? साथीहरूले के बनाउनु खोजेको रहेछ त्यो?
होइन। त्यो त पहिला अलि अगाडिको कुराहरू होला, जस्तै कोही
ए होइन, त्यही बिचमा त्यो जुन बाबु लडाए, चिन्डो लडाए साथीभाइहरूले, त्यो बिचमा त्यो एक खालका साथीभाइहरूको त्यो विजयपुर चाहिँ हाम्रो हातबाट लगे भन्ने, कब्जा गर्न गरे भनेर के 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 भन्यो भने होइन।
त्यही त होइन,
त्यसपछि क्या तपाईँले पनि त्यो फोटो सेयर गरेको कि तपाईँले लगाएर फोटो खिचेको हो कि जस्तो देखिसकेपछि चाहिँ मैले प्रश्न गर्नुपर्छ होला भने कि?
होइन मैले लगाएको होइन, सेयर गरेको हो। र
तपाईँ हर्क साम्पाङको अङ्की टी सर्ट त कहिले लगाएको देख्दिनँ म, काङसोरे कसरी लाउनु हो भन्ने।
म जति श्रमदाताको टी सर्ट बढी लाउने, यो एकपल्ट चाहिँ त्यहाँ फोटो ग्यालरी भनौँ न, ग्यालरी बाहिर भन्दा पनि फेसबुकको त्यो फोटोको सेक्सनमा जानुहोस् त, मैले श्रमदाता टी सर्ट सबैभन्दा बढी लाएर मैले चाहिँ ल फल्नाले स्पोन्सर गर्नुभयो भनेर होइन भन्ने चाहिँ कोही पनि छैन फेरि होइन। त्यति धेरै टी सर्ट लगाएको छैन। त्यो काङसोरे फोर्स चाहिँ अलि अगाडिको होइन, तर त्यति बेला त अब त्यतिकै आउनुभएको होला। कुनैलाई चाहिँ म शक्तिशाली छु अनि म पावरफुल छु, मसँग चाहिँ लडाकुहरू छन्, मसँग चाहिँ यस्ता दस्ताहरू छन् भनेर त देखाउनु खोजेको चाहिँ होइन त्यहाँ चाहिँ होइन। त्यो फोर्स त्यहाँको लागि आउँदा नि आउँदैन होइन, त्यहाँ अब त्यो कुरामा चाहिँ आउँदैन भनौँ न, तर त्यहाँ उपस्थिति हुन त पायो होइन, आउनुहोस् लडाइँ खेलौँ भन्ने हिसाबले गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यतिकै आउन त पाएँ नि त, मैले के युनिफर्म लगेर लाउँछु, लाएर त्यो ठाउँमा जान्छु।
म त अब अझै पनि हाम्रो कम्युनिटीले त छोरीहरूले लुङ्गी टी सर्ट लगाएर जान्छन्, म त्यसरी नै पनि जान सक्छु होइन। म श्रमदाता टी सर्ट लगाएर पनि त्यहाँ जान सक्छु, त्यस्तै मात्रै होला मेरो बुझाइमा चाहिँ। अरू जिस्ट नै थाहा छैन मलाई फेरि।
खास त्यो विजयपुरलाई तन्काउनुको उद्देश्य भनेको चाहिँ साँच्चीकै लिम्बूहरू चिन्तित भएर हो कि त्यो राजनीति गराएर रहेछ नि? तपाईँले के बुझ्नुभयो? तपाईँ जानुभयो होइन?
गइनँ, गएको छुइनँ।
होइन, धरान त पुग्नु हो नि त तपाईँ।
धरान त पुगेँ, तर म त तेह्रथुम गएँ। मेरो एउटा पारिवारिक समस्या थियो, त्यो समस्यालाई लिएर के अरे तेह्रथुम गइयो, आफ्नो गृह जिल्ला
हो हो हो। तपाईँ यात्रुङ झरना पनि पुगे जस्तो लागेको थियो मलाई।
पुगिनँ म। अनि आफ्नो थापथलोमा तेह्रथुम फेदा गाउँपालिका मेरो चाहिँ 3 नम्बर पर्छ, त्यहाँ चाहिँ आफ्नै थापथलोमा अब विदेशमा ग्रिसमा के अरे दिवंगत भएका भाइलाई चाहिँ आफ्नै थापथलोमा लगेर चाहिँ आफ्नै माटोमा अन्त्येष्टि गरियो। अनि धरान फर्किँदाखेरि म 2 दिन बसेँ। म कतै पनि गइनँ। अध्यक्षज्यूले चाहिँ बोलाउनु भयो हाम्रो सधैँको जक्सनमा, ग्रिन टी भन्छौँ हाम्रो त्यो पुरानो सचिवालय होइन, अहिले प्रदेशको कार्यालय जे भने पनि भनौँ न श्रम संस्कृतिको।
हो हो हो।
अनि त्यहाँसम्म गयो, 1-1.5 घन्टा बस्यो, कार्यक्रमहरू गर्यो, छोटो मिठो अध्यक्षज्यूसँग केही आन्तरिक कुराहरू गरियो होइन। अनि फर्केँ, म त पुगिनँ विजयपुर त। म
होइन, के गरे रहेछन् क्या त्यो साथीहरूले लिम्बू समुदायको चाहिँ गुनासो के रहेछ?
होइन, यस्तो हो त्यो चाहिँ गुनासो।
तपाईँसँग त सम्पर्क गर्नुहुन्छ होला। मैले तपाईँहरूकै माननीय पूर्ण लिम्बूज्यूसँग नै मैले पडकास्ट गरेको छु।
हजुर,
त्यो पडकास्टमा उहाँले पनि केही कुराहरू चाहिँ खोल्नु भएको छ होइन? तपाईँले बुझेको चाहिँ के त खास?
यस्तो रहेछ त्यो विजयपुर भनेको चाहिँ पहिल्यैदेखि पनि अब लिम्बूहरूसँगै जोडिएको हुन्छ नि त। जस्तै राईहरूको खुवा के अरे यता तल खुवालु के भन्छ होइन, अनि सालपा सिलेचुङ भन्छ। यस्ता चाहिँ कुन कुन कम्युनिटीसँग जोडिएको छ भन्ने कुराहरू चाहिँ आँखा बन्द गरेर पनि थाहा पाउन सकिन्छ क्या होइन।
तर विजयपुर त राईको पनि होइन, लिम्बूको पनि होइन, त्यो त बुद्धिकर्ण राईहरू भन्ने त्यो तिनीहरूलाई त फेरि त्यो अर्कै मेवाङ साथीहरूले चाहिँ लिएर गइसक्नुभयो भन्ने कुरा छ।
अनि यस्तो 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 होइन, त्यो त मुखले भनेर त केही कुरा हुँदैन होइन।
तथ्यमा उहाँले।
हाम्रो चाहिँ लिखित कुराहरूलाई लिखित दस्तावेजहरूले मात्रै लिन्छ होइन। अड्डा अदालत जानु पर्दाखेरि पनि मैले मुखले भनेको आधारमा चाहिँ त्यसलाई प्रमाण मानिँदैन होइन। गल्ती नै गरेको छ भने मौखिकलाई चाहिँ प्रमाण मानिँदैन, लिखित दस्तावेजहरू छ भने हो होइन, अनि होइन भने होइन। तर मलाई त ठ्याक्कै म इतिहासकार पनि होइन होइन, संस्कृतिविद पनि होइन, संस्कृति प्रेमी चाहिँ हो होइन। संस्कृतिविद पनि नभएकोले गर्दाखेरि, इतिहासकार पनि नभएकोले गर्दाखेरि मैले त म मजाले भन्न सक्छु, मलाई त्यताको बारेमा गहिराइमा थाहा छैन होइन।
होइन, तपाईँ
म अर्कैतिर काम गरिरहेको छु होइन। त्यो भएकोले गर्दा जसले जान्नु भएको छ इतिहासविदले, विज्ञहरू त्यो सम्बन्धी किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ, यता किराँत याक्खा झुम्बा लगायतका चाहिँ सुनुवार समाज होइन, उहाँहरूको कसले के के गर्नुभएको भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई समस्या बढिसकेपछि चाहिँ के अरे छलफलमा बसेर चाहिँ यसलाई निष्कर्षमा निकाल्नुहोस् भन्न त पाइयो नि।
मैले जस्तै होइन, किराँत राई आयोगका केन्द्रीय अध्यक्षसँग मैले कुरा गरेँ होइन।
यही हो चाहिँ भनेको छैन है हामीले। हजुर,
किराँत याक्थुङ चुम्लुङका पदाधिकारीलाई मैले खोजेको, प्याट्टै बोल्न मान्नु भएन क्या उहाँहरू। मैले दुई चारचोटि त फोन गरेँ, मैले जे पदाधिकारीभित्रकै मान्छेहरूलाई फोन गरेँ।
कसो गर्नुभयो?
अर्का भनेको चाहिँ तपाईँका केही लिम्बू अगुवा साथीहरू जो चाहिँ हाम्रो सर्कलमा हुनुहुन्छ उहाँलाई पनि फोन गरेँ, उहाँले त्यो कुरालाई त्यति बोल्नै चाहनु भएन क्या।
यस्तो होला, अब कुनै शीर्षकको बारेमा जानकारी थिएन भने त बोल्नुको अर्थ नै हुँदैन। मैले कुनै शीर्षकको बारेमा मलाई भन्न आएन, त्यसको गहिराइमा थाहा छैन होइन, त्यसको गहिराइमा जानै पर्दैन, केही भए पनि अलिअलि भए पनि थाहा चाहिँ हुनुपर्छ होइन। त्यो थाहा नै नभएको कुरामा के उत्तर दिने त भन्ने हिसाबले पनि के अरे मान्नु भएन होला। तर आधिकारिक रूपमा चाहिँ तपाईँले किराँत याक्थुङ चुम्लुङको चाहिँ अध्यक्ष अथवा निवर्तमान अध्यक्ष अथवा चाहिँ भाषाविदहरूलाई बोलाउनु भयो भने अवश्य आउनुहुन्छ होइन। उहाँ नाम मलाई नाम भन्नुभयो भने म पनि प्रश्न सोध्छु, किन आउनु के अरे अब आउन चाहनु भएन भनेर त हामी पनि प्रश्न राख्छौँ।
अहिले मैले नाम रिभिल गरिनँ। भोलि एकजना लिम्बू समुदायका अगुवालाई मैले फोन गरेको छु, तपाईँ भोलि चाहिँ आउनुहोस् है पडकास्टमा भनेर मैले भनेको छु।
हजुर,
उहाँ आउनु भएन भने चाहिँ अर्को अन्तर्वार्तामा नाम रिभिल गरिदिन्छु, सबको नाम रिभिल गर्छु है त।
नामसँगै भन्नुहोस् अथवा आउनु भएन रहेछ भने यो इन्टरभ्यू नै राख्नु पर्दैन, मलाई कल गरेर तपाईँहरूको चाहिँ यसरी चाहिँ अन्तर्वार्ता दिन सम्बन्धित मान्छे आउन मान्नु भएन भन्नुहोस् न, हामी भनिहाल्छौँ किन नजानु भएको भनेर हामीलाई पनि प्रश्न सोध्ने अधिकार त छ। कुरा त क्लियर त गराउनु पर्यो नि त, होइन?
कि उठिसक्यो होइन, नउठाउनु पर्थ्यो, फेरि अलिक बढी अलिक कडासँग उठाउने चाहिँ फेरि लिम्बू समुदायका एक थरी भनौँ, त्यो पनि राजनीति गर्ने लिम्बू समुदायका अगुवाहरूले उठाएको विषय हो।
नउठाउनु पर्छ, उठिसकेपछि त।
यो विषयले हर्क साम्पाङ वा कतै न कतै निनाचन्द्र राईलाई पनि यहाँ जोड्छन् क्या। यो जुन विषय अहिले चलिरहेछ, निनाचन्द्र राई लगायतको टिम पनि यो हर्क साम्पाङलाई कमजोर बनाउनलाई वा धरानमा श्रम संस्कृति पार्टीलाई कमजोर बनाउनलाई भएभरको सबै तागत लगाएको भनेर पनि तर्क गर्छन् क्या नाना। यसमा के सत्यता छ यो तर्कमा?
अब यसै भन्न सकिन्न होइन, त्यो नदेखेको नसुनेको कुरा मैले चाहिँ सुनेको छैन त्यो कुरा चाहिँ।
तर्क त फेरि जबरजस्त चलिरहेछ। निनाचन्द्र राई चाहिँ त्यहाँका अरबपति हुन् धरानका, अनि हर्क साम्पाङलाई पनि एउटा समय कतै न कतै चाहिँ सहयोग गरेका मान्छे हुन्।
हजुर।
अनि अहिले हर्क साम्पाङले उनलाई पाखा लगाएर धनबहादुर राईलाई अगाडि बढाएपछि चाहिँ उनी चाहिँ हर्क साम्पाङको विरुद्धमा लागि परेका छन्। अनि उनले चाहिँ सबै कुरा गर्न सक्छन् भन्ने क्या, सबै खालका शक्तिहरूलाई चाहिँ उनले चलाउन सक्छन् पनि भन्दा रहेछन्।
त्यसरी आफ्नो शक्तिलाई चाहिँ गलत प्रयोग गर्नु हुँदैन क्या। यदि हो भने, तर म हो जस्तो लाग्दैन। उहाँको चाहिँ मलाई खासमा उहाँको क्यारेक्टर कस्तो, उहाँको नेचर कस्तो भन्ने पनि थाहा छैन, त्यसैले उहाँको बारेमा मैले भन्न सकिनँ। र उहाँले यदि त्यसो गर्नु नै भएको रहेछ, उहाँका हरेक शक्ति, पैसाको शक्ति अन्य थुप्रै हुन्छ होइन, बलको शक्ति हुन्छ, धेरै हुन्छ, थुप्रै हुन्छ नि त पावरहरूमा होइन। त्यो चाहिँ त्यसो त्यो हिसाबले प्रयोग गर्दै हुनुहुन्छ भने उहाँले गलत आफ्नो क्षमतालाई गलत तरिकाले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भन्छु म चाहिँ होइन। अब हर्क साम्पाङलाई लडाउनै पर्ने हराउनै पर्ने त कारणै देख्दैनौँ हामी त होइन, के कारण छ र होइन? उहाँले कसैलाई केही गर्नुभएको छैन, सबैलाई चाहिँ बराबर हो भनेर काम गरिराख्नु भएको छ। अब बुझाइमा फरक पर्छ, केही थोरै व्यक्तिहरूले मात्रै हर्क सरलाई विरोध गर्ने हो। फेरि त्यो विरोधको पनि यसो सुन्छौँ हामी होइन, किन गरे होला जस्तो लाग्छ क्या। त्यत्रो कडा मेहनत गर्ने मान्छे, आफ्नो ठाउँलाई राष्ट्रलाई त्यत्रो प्रेम गर्ने मान्छेलाई त्यो त उहाँहरूले त्यो गर्दै हुनुहुन्छ भने चाहिँ भुल हो होइन। त्यो गर्दै हुनुहुन्छ भने चाहिँ, तर अब उहाँको बारेमा चाहिँ थाहा भएन मलाई चाहिँ होइन। अब अहिले ठ्याक्कै कुरा जोडिएको भनेको चाहिँ खालि याक्थुङ चुम्बुङ र किराँत राई आएका मात्रै देख्छु म चाहिँ, दुईटा सांस्कृतिक सङ्गठन, संस्कृतिसँग जोडिएका सांस्कृतिक सङ्गठनहरूलाई मात्रै देख्छु म चाहिँ, अरूलाई चाहिँ देख्दिनँ। उहाँहरूले मिलाउनु पर्यो।
त्यो तपाईँ सँगसँगै सेतो टी सर्ट लगाएर काम गरिहिँड्ने दुईजना दिदीहरू हुनुहुन्छ क्या धरानमा। अब उहाँहरूलाई प्रश्न बनाइराख्नु जरुरी छैन, तर अलिकति उहाँहरूले पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ र हर्क साम्पाङका सहयोगी नेताहरूलाई चाहिँ कतै न कतै खुइल्याउने प्रयास गरेको जस्तो देखिन्छ। एकजना राखी नेवाङ, राखी राई नै हुनुहुँदो रहेछ उहाँ पनि होइन।
हजुर,
अनि अर्को चाहिँ शुक्र कुमारी राई होला, उहाँ तामाङ, उहाँ अहिले पछिल्लो समय उहाँ चाहिँ सँगसँगै तपाईँहरू सँगसँगैको फोटोहरू मैले देखाएको छु, त्यस कारणले प्रश्न बनाएको है। यो वास्तवमा उहाँहरूको व्यक्तिगत कुरालाई यसरी उयो गर्नु त जरुरी थिएन।
हुन्छ है।
के हो, किन चित्त नबुझाउन सक्नु भएन तपाईँहरूले ती दुईजना चेलीहरूलाई? ला
उहाँहरूले के भनिराख्नु भएको छ पार्टीको बारेमा भन्ने कुरा चाहिँ मलाई थाहा छैन। म दुवैजना बहिनीहरूलाई चिन्छु होइन, उहाँहरूसँग मेरो अरू जस्तोसँगै आत्मीय सम्बन्ध छ होइन। हामी टक्क भेट्दाखेरि हाई हेलो एक्साइटेड भएर चाहिँ अँगालो मार्ने त्यो खालको सम्बन्ध दुवैजनासँग, मेरो लागि दुईजनै राम्रो हुनुहुन्छ होइन। अनि अब पार्टीमा उहाँहरूलाई के कुरामा चित्त बुझेन भन्ने कुराहरूमा चाहिँ अब राखी म्यामको चाहिँ अब अस्ति मिना चन्द्र सरहरूसँगै उहाँ छुटेर जानुभएको कुरामा क्लियर छ होइन, त्यो कुराहरू मैले प्रश्न पार्नै पर्दैन। अब यता शुक्रकुमारी राई हुनुहुन्छ, उहाँ पनि उहाँहरूकै टिममै हो हुन चाहिँ होइन, टिमभन्दा सानो सबै हामी टिम हो, तर पनि हुन्छ नि त ग्रुप ग्रुप हुन्छ नि त, सँगै काम गरेर जाने, सँगै जस्तै मसँग निकट साथी को हुन्छ भन्ने खालको त्यस्तो उहाँहरू होइन। अनि अब उहाँहरूलाई चित्त नबुझेको कुराहरू त भनिराख्नु भएको छ त, यो कुरामा चित्त बुझेन यो कुरामा भनेर भनिराख्नु भएको छ, मैले भन्नुपर्छ र?
होइन, पछिल्लो समय तपाईँको एकजना नेता राजेश खिमदुङजीले त सोसियल मिडियामा छरपष्ट भएको भएर यो प्रश्न बनाउँदा केही फरक परेन।
भन्नु न त त्यो चाहिँ।
राजेश खिमदुङजी अहिले श्रम संस्कृति पार्टीको निलम्बित सदस्य पनि हुन्, अध्यक्षले हिजो नै कारवाही गरिसक्नुभयो होला होइन। अनि राजेश खिमदुङजीले त अनि त्यो हाम्रो शुक्र कुमारीलाई त होटलमा लगेर बलात्कार गर्नुभयो अरे नि त।
मलाई चाहिँ यो अब यो शीर्षकहरूमा सकेसम्म यो विषयवस्तुहरूमा कुरा गर्न नपाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर हामी त सामाजिक प्राणी हौँ होइन, त्यसमा पनि त्यो संस्था, त्यो पार्टी, त्यो सङ्गठनभित्रको भयौँ। म त्यहाँबाट बाहिर उम्केर जान्छु, म चाहिँ यहाँबाट टाढा भन्न त मिल्दैन होला, फेरि त्यो त सामाजिक हिसाबले पनि त हेरिन्छ। त्यो गर्दाखेरि बलात्कार भन्ने कुरा चाहिँ, बलात्कारको शाब्दिक अर्थ के हो होइन, कति समयसम्म भित्रमा चाहिँ त्यो सम्बन्ध बन्छ होइन, छोटो समयमा, एकदमै त्यो छोटो समयमा हुने कुराहरूलाई चाहिँ बलात्कार भनिन्छ होला होइन। तर त्यति लामो समयसम्म भएको सम्बन्धलाई चाहिँ बलात्कार चाहिँ भन्न मिल्दैन मेरो लागि चाहिँ। म आफै छोरी मान्छे भए पनि मेरो त्यही हो, बलात्कारको बारेमा थाहा छ नि त।
तपाईँको स्पष्ट लाइन तपाईँको यो डेफिनेसन चाहिँ फरक।
म आफै त मेजर नेपालीको विद्यार्थी पनि हो होइन अगाडि। त्यसो गर्दाखेरि त अब पढेर मात्रै होइन, सामाजिक कुरामा देख्दाखेरि पनि अथवा अर्थ अझै म राम्ररी अर्थ्याउन सक्छु कि भन्ने हिसाबले पनि भने हो होइन। अनुभवको हिसाबमा, पढेको आधारमा भन्नुपर्दाखेरि चाहिँ बलात्कार चाहिँ लामो समयसम्म हुँदैन, भयो भने एकपल्ट मात्रै हो क्या। त्यसले त एकपल्ट चाहिँ बलात्कृत हुने बित्तिकै उसले त एक्सन लिन थाल्छ नि त भोलि त्यो मान्छेलाई होइन। सबैको त समाज छ, सबैको आफन्त छ, सबैको लागि न्याय छ, कानुन छ, प्रशासन छ, प्रहरी छ होइन। त्यति बेला नै ल मलाई बलात्कार गर्यो, जबरजस्ती गर्यो, म छोरी मान्छे शारीरिक रूपमा कमजोर थिएँ, मलाई बलात्कार गर्यो भन्ने हिसाबले उहाँ चाहिँ सबैलाई चाहिँ हार गुहार गरेको भएदेखि उहाँ सेकेन्ड टाइमदेखि त्यो हुन पाउनुहुन्न। त्यसैले बलात्कारै चाहिँ म चाहिँ भन्दिनँ,
तपाईँ राजेश खिमदुङको पक्षमा?
पक्षमा होइन। म त्यसलाई लामो समय होइन गाली गर्न पाउनुहुन्न, किनभने म चाहिँ यस्तो भन्छु, छोरी मान्छे भन्दैमा, छोरा मान्छे भन्दैमा बलात्कार उहाँहरूले के चाहिँ भन्न सक्नुहुन्थ्यो भने, अब यसरी चाहिँ आश्वासन थियो, हामी चाहिँ वैवाहिक बन्धनमा बस्ने आश्वासन थियो होइन, बिहा गर्ने शर्त थियो, त्यो हिसाबले अब हाम्रो बिहा हुन सकेन भन्ने हिसाबले माया प्रेम थियो र हामी यति लामो समयसम्म चाहिँ माया प्रेममा बस्यौँ, अब पछि बिहा हुन सकेन भन्ने कुरा भएको सिधै कुरा गर्दाखेरि राम्रो हुन्थ्यो।
फेरि शुक्र कुमारीजीले तपाईँलाई गाली गर्ला नि त।
त्यो कुरामा त म स्वीकार्छु। कसैले बिहाको झुटो आश्वासन दिएर लामो समयसम्म प्रेममा मायाजालमा राखेर त्यो काम गरिरहन्छ भने चाहिँ त्यो चाहिँ ठुलो धोका हो होइन। तर बलात्कार त भन्न मिल्दैन, यो त मलाई जसले जे भने पनि आफै उहाँहरूलाई पनि लाग्छ नि त त्यो होइन। त्यसैले बलात्कार त होइन त्यो चाहिँ।
के होइन, अब तपाईँ र मैले यो विषय खास नगर्नुपर्ने विषय हो, यो सामान्य कुरा हो। अब यसलाई कसैको लागि त यो खत्रै ठुलै कुरा हो, तर समाजका लागि सामान्य नचाहिने कुराहरू हुन्। मैले तपाईँलाई यी अवयवहरू चाहिँ किन जोड्या भने नि, हर्क साम्पाङले धरानमा के खाइदिए वा कसको के बिगारिदिए र यसरी यी साना साना झिल्काको रूपमा निस्किँदैछन् क्या। राखी नेमाङ एउटा झिल्का भए, अर्का ती एकजना ती शुक्र कुमारीसँगै एकजना लिम्बू साथी ठक्क मेरो जस्तो कपाल ठाडो ठाडो पारेको, अनि होइन चस्मा पनि लगाएको, अनि म जस्तै अनुहार पनि मेरो जस्तै अलिक खक्रक्क परेको टाइपको साथी पनि त्यो कतै लागि परेको, निना चन्द्रजीले तिनै तिनै साथीहरूलाई प्रयोग गरिरहेको, एकजना पत्रकार नवीन राईलाई, मतलब राई पनि हर्क साम्पाङ होइन कि लागि परेको साथीहरू त देखिएको छ।
हो नामै भन्ने
अब खुला भन्दा के फरक पऱ्यो र?
भन्नु न, नाम भन्नु न, ठ्याक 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 भन्नु।
उहाँ पनि त्यो ट्याक्कै लागि परेको, अनि अन्य केही केही मान्छे समुदाय अन्य दलहरू त लाग्ने भइहाले, दलहरूको त प्रतिस्पर्धा राजनीतिमा हुने नै भयो क्या। हर्क साम्पाङले के बिगारे क्या त्यो मान्छेहरूलाई र यसरी चाहिँ गरिरहेछन् क्या भन्ने। व्यक्तिले असन्तुष्ट राख्न त पायो, तर राजनैतिक रूपमा नै प्रायोजित तरिकाले प्रयोग हुँदाखेरि चाहिँ किन के बिगारेछन् भन्ने प्रश्न हामीलाई पनि उब्जियो क्या।
अब मान्छे
त्यही भएर हर्क साम्पाङलाई त तपाईँले चिन्नुहुन्छ, हर्क साम्पाङ बनाउनको लागि योगदान तपाईँको पनि छ कतै न कतै।
होइन, होइन,
That's why म यो प्रश्न गर्दैछु क्या।
अब मलाई त यसो अहिलेसम्मको जीवन भोगाई होइन, हाम्रो उमेर पनि त कमजोर त होइन नि त। अब यहाँभन्दा म्याच हुने ठाउँ छैन।
अब त अर्को हो।
अब त के भन्छ होइन, कुनै
त्यो खालको मेच्योर मात्रै हो।
त्यतिको म्याच्योर भइसकेको, यति लामो जीवन भोगाइमा कस्ता कस्ता चाहिँ कुराहरू भोग्यौँ होला होइन, त्यो सबै कुराहरू भोगेर अहिलेसम्म आउँदाखेरि चाहिँ मैले एउटा जानेको बुझेको भनेको चाहिँ सबै मान्छेको चाहिँ प्रिय बन्न सकिँदैन रहेछ कहिले पनि।
कहिले पनि,
जतिसुकै राम्रो काम
इभन तपाईँले तपाईँको आमा र बुवालाई पनि तपाईँले त्यति खुसी पार्न सक्नुहुन्न क्या।
100% काम गर्दाखेरि पनि सबैको प्रिय बन्न सकिँदैन, 100का 100 मार्क्स आउँदैन। अहिले नै कुरा गर्नु पर्दाखेरि पनि त तपाईँले आमा र बुवा कुरा गर्नु पर्दाखेरि कल गर्दाखेरि म आमासँग बढी बोल्छु होइन त, त्यसमा अब फरक देख्नु भएन नि त। ए यो छोरी त के अरे आमासँग मात्रै बढी बोल्छ भनेर तर बुवाले सोच्नुहुन्न होइन। त्यसरी नै अब बुवा जस्तै आम जनताले पनि अर्कोसँग त्यसरी सोच्नु पऱ्यो होइन। मसँग सम्पर्क भएन भन्दैमा, मलाई राम्रो रेस्पोन्स दिएन भन्दैमा, हर्क साम्पाङले चाहिँ बोलाएन, नमस्कार थापेन, बोलेको सुन्दैन भनेर सानसानो कुराहरूमा चाहिँ अब चित्त दुखाउने, गुनासो गर्ने अनि इगो सार्ने काम कदापि गर्नुहुन्न होइन, गर्नु हुँदैन। किनभने अहिले हर्क साम्पाङले जे गरिराख्नु भएको छ उहाँको लागि मात्रै गर्नुभएको छैन। र फेरि मैले त सदा पहिल्यैदेखि भन्ने गरेको छु, काममा निस्किँदाखेरि म उहाँलाई मात्रै सघाउनु हिँडेको होइन, म मेरो आफ्नै लागि हिँडेको होइन, म आफ्नै काम गर्न हिँडेको हो भनेर हिँडिरहेको छु।
देश बनाउन हिँडेको
देश बनाउन हिँडेको एउटा टिम मात्रै हाम्रो हो, तर हामी सबै नै चाहिँ राष्ट्र निर्माणको लागि हिँडेकोले गर्दाखेरि हामीले त्यति धेरै स्वार्थहरू राख्नु हुँदैन। मलाई बोलाएर होस्, हाई हेलो गरेर होस् होइन, सधैँ मेरो अगाडि खुसी दिएकोस् भन्ने चाहना राख्ने व्यक्तिहरू चाहिँ त्यसरी छुटेर जानुहुन्छ होला जस्तो लाग्छ होइन। हामी अपेक्षा राख्दैनौँ त्यो भलै होला, त्यो म अलिकति काममा कम खटाउला होइन, धेर खटाउला, त्यो टाइम हुन्छ नि त, कुन टाइम बढी खट्ने कुन टाइम कम खट्ने, बरु थोरै सहयोग गरौँला। तर त्यसरी मन दुखाएर चित्त दुखाएर अनि त्यो भावले चाहिँ म चाहिँ निस्केर जाँदिनँ। त्यसैले त्यो भाव भएका व्यक्तिहरू चाहिँ त्यसरी गर्नुहुन्छ कि जस्तो लाग्छ। नत्र भने हर्क साम्पाङले सबैलाई बराबर महत्त्व दिने हो, नबुझ्नेले नबुझ्नु भएको मात्रै हो। तर अब भूमिका हुन्छ नि त कहिलेकाहीँ मिना सिंहलाई कसरी हेर्नुहुन्छ हर्क साम्पाङले अथवा अर्को व्यक्तिलाई कसरी हेर्नुहुन्छ। मलाई त मेरो कामको आधारमा पनि त दैनिक जसो कल सम्पर्क गरिराख्नुपर्ने कामै होला होइन। म अलिकति मसँग बढी बोल्नु पऱ्यो, किपिङ टचमा रहनु पऱ्यो, किन भन्दा काम गर्ने व्यक्ति अब कामै नगरेको मान्छेलाई त त्यतिकै त बोलाइराख्नु पनि भएन, उहाँको समय पनि हुँदैन, त्यस्तो व्यस्त स्केड्युलमा हिँड्ने व्यक्ति होइन। त्यही भएर अलिकति बढी काम भइरहेका व्यक्तिहरूसँग उहाँको बढी किपिङ टच छ होइन, मसँग पनि छ उहाँको होइन। सम्पर्क संवाद भइराख्ने, भेटघाट, कुराकानी, यो गरौँ त्यो गरौँ होइन भन्ने भएकोले गर्दाखेरि मिनालाई चाहिँ अलिकति बढी केयर गर्नुहुन्छ होइन, त्यो भन्ने खालको भएर चाहिँ मानव उदाहरण मात्रै होइन, त्यो गुनासो होला, अरू त केही नै छैन, केही नै छैन होइन। काम नगर्नु भनेर भन्नुभएको छैन, काहीँ भेदभाव गर्नुभएको छैन होइन, कसैलाई गाली गरेको छैन, सुनेको छैन भने श्रमदातालाई अझ कहिले एक शब्द होइन गाली गरेको पनि सुनेको छैन। कहिलेकाहीँ म आफै उहाँको त्रुटिहरू केलाउँछु, के छ र यसो भन्छन् मान्छेले भन्छ, केही भेट्दिनँ। त्यसैले मैले अघि जे भने नि, त्यो बढी अपेक्षा भएर अपेक्षा राख्ने व्यक्तिहरू चाहिँ दुःखी भएर जाने हो कि भन्ने मात्रै छ, अर्को सबको आफ्नो कारणले छैन।
सुदन किराँतीज्यू चाहिँ तपाईँको अनन्य मित्र पनि हुनुहुन्छ होइन। सुदन किराँतीजी र हर्क साम्पाङज्यूको बिचमा चाहिँ त्यो अझै पनि त्यो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ एउटै नबनिसकेका हो
होइन। मैले बुझ्दाखेरि चाहिँ म चाहिँ दुवैतर्फ बराबर छु होइन।
अनि हर्क साम्पाङज्यूले त के एउटा भिडियोमा के भन्नु, मैसँगको अन्तर्वार्तामा के भन्नुभयो भने यदि सुदन किराँतीले तलमाथि गरेन त म स्टेटसबाट अहिले कारवाही गरिदिन्छु भन्नुभयो नि त, त्यही भएर क्या।
त्यो त स्वाभाविक होइन त, अनि त्यो त भन्न पाएँ त। उहाँ त के अरे तपाईँले नाम नै सुदन किराँती नै भनेर भन्नुभयो होला र त उहाँले त्यसरी नै भन्नुभयो होला, त्यो चाहिँ उदाहरण हो क्या, एउटा उदाहरण मात्रै हो।
ए
त्यसमा हाम्रो चाहिँ के अरे वरिष्ठ नेताजीहरूले त्यो कुराहरूमा गुनासो गर्नु हुँदैन। मान्छेको बोल्ने शैली फरक हुन्छ, कसैमा मिठासपन हुन्छ, कुनैमा मिठासपन हुँदैन बोलीमा, होइन। अब हर्क सरको बोली उहाँ आफैले भन्नुहुन्छ कहिलेकाहीँ, म त कस्तो बोल्ने आउँदैन कि दिदी, खरो खरो मिठो बोल्नु आउँदैन मलाई भन्दै हाँस्दै हिँड्नुहुन्छ। उहाँको नेचरलाई बुझौँ हामी, काम गर्नेले उहाँको नेचरलाई, शैलीलाई, नेचर शैली सबै कुरालाई बुझ्यो भन्दैमा जे पायो त्यही भन्न दिने, जे पायो त्यही सहनुपर्छ भन्ने कुरा त होइन कोही पनि, होइन।
पछिल्लो समय स्टेटस चाहिँ उहाँले अलिक कम्ती लेख्न थाल्नु भयो, तपाईँको कुरालाई मान्नुभयो उहाँले कि व्यस्त भएर?
होइन, यस्तो म त अहिले यसो विचार गर्छु, भित्रभित्र विचार गर्नु यस्तो राम्रो भएर जाँदैछ पार्टी, होइन। नेतृत्वहरू पनि जो जति जसले अगाडि गल्ती गर्नुभयो उहाँहरूले पनि सायद सच्याउँदै हुनुहुन्छ भन्ने पनि मलाई आभास भइरहेको छ। अनि हर्क सर आफैले पनि अनुभव लिनुभयो, होइन। पहिला राजनीतिक ब्याकग्राउन्ड थिएन, अब सामाजिक अभियन्ताबाट चाहिँ मेयर हुनुभयो। मेयरको 4 वर्ष कार्यकालमा पनि उहाँले धेरै कुरा अनुभव लिनुभयो, स्थानीय लेभललाई मजाले सम्हाल्नुभयो। अझै एकपल्ट चाहिँ उहाँलाई मेयरै बनाउने थियो, होइन, यो जेनजी आन्दोलन नभइदिएको भए। स्थानीय लेभललाई कसरी के अरे हाँक्ने भन्ने कुराको अनुभव पनि छ। अब सांसद भएर सदन छेर्नु भएको 6 महिना भयो, त्यहाँको अनुभव पनि छ। यो 6 महिनाले पनि उहाँलाई धेरै परिपक्व बनाइसकेको छ र उहाँले आफैलाई भित्रभित्र सुधार गर्नुभएको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ अहिले चाहिँ लागेको छ र धेरै कुराहरू राम्रो, अब एकदमै राम्रो हुनेवाला छ श्रम संस्कृति पार्टी चाहिँ।
हजुर, फिल गर्नुभएको बाहिरबाट हामीले पनि त्यो देखिरहेका छौँ हामीले।
अब यो ठुलो मान्छेको भिडमा कहिलेकाहीँ यताउता, कहिले मलाई कसैले केही भन्ने, कहिले मैले पनि भनिरहेको हुन्छु नि त, होइन। मैले भनिसकेपछि, मैले कसैलाई केही भनिसकेपछि त बाँकी राख्छ त, मलाई पनि भनिहाल्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ तयार हुनु पर्यो कि आफू केही नभन्ने हुनु पर्यो, होइन। मैले केही कसैलाई भन्यो भने नराम्रो भन्यो भने मलाई पनि भन्छ भन्ने माइन्ड मेकअप गरेर अगाडि बढ्नु पर्ने। त्यो भएकोले गर्दाखेरि धेरै कुराहरू सुधार भइरहेको छ, होइन। अब व्यवस्थापनका कुराहरू आइरहेछन् श्रम संस्कृति पार्टीमा। यो चाहिँ सिस्टम, यो प्रणालीहरू के के भइसक्यो छैन भन्छ, त्यो अहिले नै अपेक्षा, पूर्ण अपेक्षा अहिले राख्नु पनि हुँदैन। हामीले पार्टी दर्ता भएकै 1 वर्ष पुगेको छैन होला, होइन। अनि त्यो छोटो अवधिमा चाहिँ पार्टी दर्ता गराएको 3 महिनामा चाहिँ हामीले चाहिँ चुनावमा भाग लिनुपर्ने, सङ्गठन विस्तार गर्नुपर्ने यावत कुराहरू छ। अहिले सम्झेर ल्याउँदाखेरि ढाड पोल्छ, होइन। त्यति कडा मिहिनेत गर्नु, सबै काम एकैचोटि भएर पनि चुनाव जितेर पनि त्यति छोटो अवधिमा के अरे श्रम संस्कृति पार्टीलाई राष्ट्र पार्टी बनाउन गऱ्यौँ, होइन। त्यो अवधिभरमा कुन काम गर्ने त, सङ्गठन विस्तार गर्न जाने कि भोट माग्न जाने कि, होइन। अनि आफ्नै चाहिँ के अरे कार्यक्षेत्रमा घर दैलो गर्ने कि हर्क सरले कि अरू नेपालैभरि सबैतिर गरिराख्नु भएको, त्यो गर्न लागेको समय अभाव, होइन। पछाडि उहाँहरू चाहिँ अब माननीय भइसकेपछि सदन जानु पर्यो, नीति नियम बनाउनु पर्यो, होइन। अब त्यहाँको त फेरि अर्कै खालको पनि रहेछ, होइन। पढ्नुपर्ने जस्ता कुराहरू थुप्रै काम जिम्मेवारी भएकोले गर्दाखेरि उहाँले समय व्यवस्थापन पनि गर्न सकिराख्नु भएको छैन। र अहिले चाहिँ अब चाहिँ होइन सबै कुराहरू बिस्तारै हामी त गइरहेछौँ नि त, पार्टी कार्यालय गइरहेछौँ, सबैजनासँग सम्पर्क संवाद भइरहेछ, विदेशतिरका सङ्गठनहरूमा होइन, प्रवासमा रहेका चाहिँ श्रम संस्कृति पार्टीका सङ्गठनहरूसँग पनि सम्पर्क संवाद भइरहेको हिसाबले चाहिँ अब चाहिँ अवश्य राम्रो हुन्छ। त्यसको लागि चाहिँ बाहिरबाट तपाईँहरू कोही पनि नआत्तिनु होला, यहाँ चाहिँ सिस्टम छैन, प्रणाली छैन, होइन, यिनीहरूको ढङ्ग छैन भनेर चाहिँ नभन्नु होला, होइन। अब भन्छ
लिम्बू सोसाइटी वा लिम्बू समुदाय चाहिँ हर्क साम्पाङसँग अलिक बढी आक्रामक भएको हो कि
छैन छैन। अब त्यो सानोतिनो एक दुईजना दुई चारजना हो। लिम्बू समुदाय हर्क साम्पाङप्रति नेगेटिभ र आक्रामक भएको भए अहिले यो उहाँले आफ्नो गर्जनका साथ सदनमा आवाज राखिराख्नु पाउनु भएको छ नि, त्यो चाहिँ लिम्बू कम्युनिटीको साथ नैतिक सपोर्ट, आर्थिक सपोर्ट र त्यो ठुलो एफोर्ट छ, त्यसले चाहिँ म त्यहाँ पुगेको छु भनेर सम्झिनुपर्छ। त्यसैले लिम्बू समुदाय चाहिँ पूर्ण रूपमा के अरे सहयोगी छन्, त्यसरी आक्रामक चाहिँ छैन।
होइन? जस्तै कुमार लिङ्गदेनहरू होइन, हुन त उहाँहरू राजनीति गर्ने मान्छे हो, उहाँहरूले आफ्नो राजनीति सेक्न पाउनु नै हुन्छ होइन। मैले नामै लिएँ कुमार लिङ्गदेनजी लगायतका, त्यहाँ विष्णु थाम्देनजी होइन, अन्य अन्य केही बेगाजी, सिर्जना बेगाजीहरू पनि हुनुहुन्छ, जुन जुन विषयमा उहाँहरूले राजनीति गर्नुहुन्छ क्या, धरान बेसमा रहेर भन्नु खोजेँ मैले, उहाँहरूले चाहिँ एक खालको जमातलाई चाहिँ उफारिरहेको हो कि जस्तो देखिने क्या।
ए राजनीति भने त्यही हो त, राजनीति भनेको चाहिँ त्यही हो होइन। राजनीतिमा एउटा ठुलो पार्टी हुन्छ, अर्को सेकेन्ड पार्टी हुन्छ, थर्ड पार्टी हुन्छ होइन, फोर्थ फाइभ पार्टी हुन्छ र अन्य सानसानो पनि हुन्छ क्या, सानसानो पार्टीहरू जसले चाहिँ सचेत गराउने, निगरानीमा राख्ने अनि थर्काउने खालको हुन्छ। त्यो सानसानो पार्टीहरूको भूमिका चाहिँ होइन, सटाएर हान्ने त्यस्तो खालको हुन्छ। त्यो चाहिँ मैले चाहिँ राजनीति शास्त्र पढेर थाहा पाएको कुरा हो त्यो होइन। त्यसैले मलाई चाहिँ त्यो ठुलो कुरा लाग्दैन। उहाँहरू सानसानो झुन्ड हुन्छ, सानसानो झुन्ड हुन्छ क्या होइन, सानसानो पार्टीहरू हुन्छ नि। अब जस्तै यहाँ अब नेपालमा नेकपा एमाले, अब राजसपा होइन, अब यी काङ्ग्रेस, यी श्रम संस्कृति पार्टीहरू अलिक ठुला पार्टी भए, अरू सानसानो पार्टीहरू पनि हुन्छ।
एक्जिस्ट त गरि नै हाल्छ।
हो, त्यस्तोले चाहिँ सतर्क गराउने, खबरदारी गर्ने होइन, त्यो गरिरहन्छ। त्यो चाहिँ विश्वभर, विश्व राजनीतिमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ गयो भने त्यो जहाँ पनि हुन्छ, यहाँ मात्रै होइन।
ओके, त्यसलाई हामीले अन्यथा नल्याउँ होइन त।
त्यसैले उहाँहरूले त्यो पनि पाउनुभयो। नलिनु। हजुर।
त्यो मैले तपाईँलाई अलिकति तपाईँको धरान र तपाईँको पार्टीभन्दा अलिकति बाहिर ल्याउँछु ल। माननीय आशिका तामाङ चाहिँ कतै न कतै अलिकति हिजो एउटा भिडियो हेर्दा त उहाँ आफ्नो श्रीमानलाई घुर्काएर निस्किएको जस्तै टाइपले फिल गर्ने क्या सभामुखसँग, कस्तो लागिरहेछ हौ? फेरि तपाईँको अध्यक्षले त उहाँलाई नै समर्थन गरेर स्टेटस लेख्नु भएको छ।
यस्तो हुन्छ, म अब अध्यक्षले जे भन्नुहुन्छ त्यो सही छ भनेर भन्न सक्दिनँ होइन। म चाहिँ उहाँले आफ्नो विचार राख्नुभयो, उहाँलाई ठिक लाग्छ, ठिकै हो। अब मलाई अलिक ठिक लाग्दैन, ठिक लाग्दैन। अनि मेरो शीर्ष नेताले, अब मैले नेता जसलाई मानेको छु उहाँले जे भन्नुहुन्छ मैले त्यही भन्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। अब म पनि उहाँ स्वतन्त्र हुँदाखेरि नै हामी पनि स्वतन्त्र रूपमा जोडिएर आएको हो, म अझै स्वतन्त्र हो होइन। अनि त्यो भएको हिसाबले उहाँलाई त्यस्तै लाग्यो होला। अब उहाँ जस्तो चाहिँ फ्लेभरकै व्यक्तिहरू चाहिँ अर्को सरलाई मन परेको पनि हुनसक्छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यत्रो होइन संसद जस्तो गरिमामय ठाउँमा पुग्नै मान्छेले कस्तो कत्रो सपनाहरू देख्छ।
होइन, यो त अहिले चाउचाउको कुपन भनेर पनि भनिरहेछ नि मान्छेले, जसलाई चाहिँ जसको भ्यालु थाहा छैन क्या। तर त्यो जुन पोडियम वा जुन चेयर उहाँले होल्ड गरिरहनु भएको छ, त्यो चेयर प्राप्त गर्नको लागि मान्छेले जीवनकालमा नै राजनीति गर्नेहरूले प्राप्त गर्न सकिरहेको हुँदैन।
रोस्ट्रम प्राप्त गर्न सक्दैन। अनि जसले चाहिँ त्यो गरिमामय सदन माननीय जस्तो पद पोस्टको महत्त्व नबुझेर चाहिँ उहाँहरूले सजिलो गरी प्राप्त गर्नुभयो होइन। अनि त्यतिकै लटरी जस्तोमा प्राप्त गरिसकेपछि सजिलो रूपमा प्राप्त गरेको चिजको महत्त्व हुँदैन भन्छ होइन। त्यसो भएर मलाई चाहिँ त्यस्तो लाग्छ। अनि उहाँहरूले त्यस्तो धेरै गोर्खाइराख्नुपर्ने, उहाँ सभामुख, उपसभामुख अथवा त्यत्रो अन्य माननीयहरू हुनुहुन्छ त्यहाँ भुरुक भुरुक खुइ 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 गरेर म त मेरो घरकै मान्छेसँग त्यस्तो घुर्क्याउँदिनँ, कहिल्यै घुर्क्याउँदिनँ पनि। म मेरो परिवारको अगाडि होइन, मेरो आमा बुवा, मेरो आफ्नो परिवारको अगाडि बसेर रुँदा पनि रुँदिनँ पनि, रोएको पनि छैन। सोध्नुभयो हुन्छ यो भिडियो हेऱ्यो भने परिवारले पनि थाहा पाइहाल्छ। मलाई त यस्तो रुने, घुर्काउने, यो फाल्ने त्यो फाल्ने त्यो जरुरै छैन कि। अझै त्यो त त्यत्रो ठाउँ होइन, जनताहरूलाई चाहिँ जनताले अभिभावक मान्दैन माननीयलाई, त्यस्तो अभिभावक भएर आफै घुर्काइदिने जनता निराश हुन्छन् नि। त्यसैले त्यस्तो खालको अनि कति उहाँको हामीले अभिव्यक्ति सुनिरहेछौँ होइन, मलाई के अहिलेको अहिले काम गर भन्छस्, तेरो भोट फिर्ता लैजा भन्ने जस्ता अभिव्यक्तिहरू, यस्ता खालका बेजिम्मेवार अभिव्यक्तिहरू चाहिँ नदिनु होला भन्छौँ हामी चाहिँ होइन।
तर जनताले नै जान्नेहरू भनेर छानेर पठाएको, सहनु पर्यो त के गर्ने?
होइन, अब फेरि जनताको त अहिले त त्यस्तो छैन, उहाँहरू पूजा गरेर बस्नुहुन्न, उहाँहरूको त आदर्श व्यक्ति पनि परिवर्तन हुन्छ होइन। अहिले यो काम गर्नु भनेर पठाएको व्यक्तिले खालि चाहिँ त्यो चाहिँ समस्या मात्रै क्रिएट गरिदिने होइन, अनि घोर्काउने दङ्ग्याउने भयो भने अर्कोपल्ट उहाँहरूलाई प्रतिनिधि बनाउनुहुन्न होइन। त्यो चाहिँ ठोकुवाइ हो, भोट हाल्नुहुन्न अर्कोपल्ट। अब 4 वर्ष 5 वर्ष भनौँ न, 4.5 वर्ष होइन।
तपाईँ महिला पनि, अभियन्ता पनि होइन, कलाकार पनि, राजनीतिकर्मी पनि, तपाईँको पार्टीको एकजना माननीयलाई चाहिँ तपाईँहरूले उपसभामुख बनाउनु भयो, अनि उनलाई चाहिँ पछिल्लो समय धेरै आक्रमण भयो भनेर भनिन्छ होइन। अनि उहाँ गुनासो पनि गरिरहनु भएको सुन्छु, देख्छु होइन, कतै न कतै मिडियाहरूमा अन्तर्वार्ता दिइरहनु भएको छ। यद्यपि हामीसँग त उहाँ बोल्न मानिरहनु भएको छैन, तर उहाँले चाहेका मान्छेहरूसँग बोलिरहनु भएको रहेछ, त्यो पनि हामीले देख्यौँ होइन। उहाँहरूसँग बोल्दा चाहिँ उहाँलाई अब त्यो आचार संहिता लागेन, हामीसँग बोल्दा चाहिँ आचार संहिता लाग्छ भन्ने पनि उहाँको तर्क छ, त्यसलाई पनि हामीले स्वीकार्यौँ, केही छैन। तर उनलाई तपाईँ लगायत तपाईँको पार्टीले कतै न कतै त्यो अलिकति कुर्सीमा चाहिँ बस भन्नुभयो, तर त्यो कुर्सीमा बसेर कसरी चाहिँ काम गर्ने हो भन्ने चाहिँ तपाईँहरूले गाइड गर्न सक्नु भएन कि पनि भन्छन् क्या।
सरी, सायद त्यो पनि होला होइन, पार्टी नयाँ हो हाम्रो पनि। अब उहाँलाई एउटा
सचिवालय त दियो, सचिवालय चाहिँ सबै नेताका ती आफ्ना ती जस्तै के भने नेताले चाहिँ जासुस गर्न पठाएको जस्तो मान्छेहरू मात्रै दियो भनेर पनि भन्छ क्या। त्यस कारणले उपसभामुख चाहिँ असफल हुँदैछ, उपसभामुखलाई असफल बनाउनलाई श्रम संस्कृति पार्टी नै क्रियाशील भयो पो भन्छ क्या मान्छेहरू।
ए त्यस्तो
के रहेछ यो?
सचिवालयमा पठाएका हाम्रा ती सदस्यहरू जो होइन, उहाँहरू चाहिँ जासुसका रूपमा मात्रै पठाइएको भन्ने कुरा आएको छ। मलाई त थाहा छैन त्यो चाहिँ होइन।
होइन, जासुस प्लस सचिवालय वा सल्लाहकार भनेर जो पठाइयो उनीहरू चाहिँ उपसभामुख भन्दा, किन उपसभामुख त उमेरले 26 वर्षको होइन, राजनीतिक अनुभव शून्य, अनि काम कहाँ काम गरिरहेका थिइन्, कुनै कन्सल्टेन्सीमा बसेर काम गरिरहेका थिइन्, थपक्क टिपेर माननीय बनायो, माननीय बनाउन बित्तिकै उपसभामुख बनाइदियो। त्यसपछि त्यो कता हो जिली कता हो गाँठी भन्छ नि होइन, यसो त्यो चाहिँ आँखामा पट्टी बाँधेर यसो छाम्दा यो चाहिँ हात्ती, हात्ती छाम्दा चाहिँ लौरो भित्ता नाङ्लो भन्ने जस्तै पाराको अवस्थामा पुग्दा त यो नाङ्लो होइन, यो चाहिँ कहाँ हात्तीको कान हो भन्ने दिने मान्छे चाहिँ गतिलो भएन भन्छन् क्या।
अब त्यही त, अब अहिले यो भनिराख्दाखेरि चाहिँ अब हामीलाई पनि त्यो सिस्टम र त्यो प्रणालीमा चाहिँ बस्नुपर्छ भन्ने चाहिँ पार्टीले पनि महसुस गर्नुपर्छ होइन। अरूले त शुभचिन्तकले नराम्रो भन्नुहुन्न नि त, सायद यहाँ त्रुटि भएर चाहिँ यो बिग्रिरहेको छ कि होइन अब भन्ने कुरालाई उहाँहरूले भन्न पाउनुहुन्छ। त्यसैले हामीले चाहिँ मैले त्यो स्पेसमा पुग्दाखेरि, मिना सिंह कुनै त्यो ठाउँमा पुग्दाखेरि मैले चाहिँ एक्लै सेल्फ निर्णय गरेर कोही व्यक्तिलाई पठाउनु हुन्न होइन। पार्टीमा सबैलाई सुनाइराख्न जरुर हुँदैन, तर को टिमभित्र को को छ होइन, त्यतिभित्र चाहिँ छलफल गरेर सल्लाह गरेर त्यो ठाउँमा पठाउनको लागि को कुन व्यक्ति चाहिँ उपयुक्त छ होइन, राम्रो हुन्छ भन्नको लागि चाहिँ पार्टीमा सल्लाह हुन जरुरी छ होला।
यति सचिवालय सदस्यहरू चाहिँ सल्लाह नगरी पठाइएका थिए।
सायद त्यो होला। अब मलाई त्यस्तो लाग्छ, नत्र भने कसरी सबैले छानेको होइन। मैले चाहिँ म एक्लैले छानेर अथवा अर्को कसैले एक्लैले छानेर नगरौँ भन्छु होइन। यो व्यक्तिको कुनै व्यक्तिको घर होइन यो होइन, यो के अरे अभियान पनि होइन यो होइन, यो राजनीतिक पार्टी हो, यो राजनीतिक दल हो होइन। यत्रो राष्ट्रिय पार्टी बनाइसकेको पार्टीले चाहिँ एक्लै व्यक्तिले निर्णय गरेर चाहिँ त्यहाँ पठाउनु राम्रो होइन। त्यसैले त्यो टिमभित्रका मुख्य मुख्यहरूलाई चाहिँ होइन, कसलाई कस्तो हुन्छ, को पठाउँ भनेर सल्लाह गरेर पठाएको भए यो दुर्घटना नघट्ने थियो होला होइन। त्यसैले अब यो कुराहरूमा चाहिँ हाम्रो पार्टीले पनि सच्याउनु पर्छ भन्छु म चाहिँ। मलाई लाग्थ्यो सुझाव सही लाग्यो,
उपसभामुख यतिखेर एउटा अन्तर्वार्तामा त म झुन्डेर आत्महत्या गर्न सक्छु सम्मको अभिव्यक्ति दिनुभयो क्या उहाँले।
त्यस्तो भन्नुभएको छ।
एसटिपी खबरमा तपाईँले हेर्नु भने त्यो तपाईँले भेट्नुहुन्छ।
अब त्यो पनि कच्चापन हो होइन।
मलाई किशोर श्रेष्ठ भन्ने एकजना मान्छेले चाहिँ बर्बाद गर्यो, म यदि मऱ्यो भने अर्को दिपकजङ ठाकुर जसलाई तपाईँको अध्यक्षले प्रदेश इन्चार्जबाट हटाउनु पनि भयो, अनि उहाँहरू दुईजनालाई राखेर अन्तर्वार्ता गरिएको छ होइन। अनि त्यसमा चाहिँ अनि दुईजना अलिकति मानसिक रूपमा विक्षिप्त भएको हो कि जस्तो पनि देखिन्छ।
अब उहाँ जतिको के अरे उपसभामुख जस्तो होइन,
त्यो त पद भयो क्या, व्यक्ति त नर्मल बच्चा नै हो नि त, उमेरले त उहाँ त सानो मान्छे हो, पद पो ठुलो भयो त।
त्यो पदमा पुगिसकेको व्यक्तिले अब त केही सिक्नुपर्छ होइन, केही सिक्नुपर्छ अब चाहिँ होइन।
हलदारलाई आइजिपी बनाइदियो भने के हुन्छ होला भन्नु त? हलदारलाई आइजिपी बनाइदियो भने त सकिएन भने
होइन, त्यो पनि साह्रै कच्चा उमेर होइन है। मान्छेले अहिले 15-16 वर्षमा बिहा गर्दाखेरि त्यो उहाँको उमेरमा चाहिँ बालबच्चा निकै ठुल्ठुलो भइसकेको हुन्छ होइन।
होइन। विवाह र त्यो कहाँ फेरि तपाईँको सम्बन्ध मिलेन, कुरा मिलेन।
होइन, त्यतिको मान्छे म साह्रै कमजोर, मैले केही बुझेको छैन, मेरो उमेर सानो, मेरो चाहिँ मानसिकता, मेरो सोचाइ सानो हो भनेर 26-27 वर्षको मान्छेले भन्न पाउनुहुन्न उहाँले होइन। उहाँ सानो कुनै पनि हालतमा हुँदैन। 20 वर्ष नाघिसकेपछि सबै यो समाज, यो परिवेश सारा कुरा बुझेको हुन्छ होइन। यदि उहाँ त्यति साह्रो कच्चा कमजोर हुनुहुन्थ्यो भने त्यो समानुपातिकमा नाम नपठाएको भए हुन्थ्यो नि त होइन। अनि समानुपातिकमा नाम पठाएर चाहिँ भोलि चाहिँ म गएर राष्ट्रलाई हाँक्छु भन्ने चाहिँ एउटा अठोटका साथ नाम पठाइसकेपछि चाहिँ मलाई यो थाहा छैन, मलाई यो भयो ऊ भयो भनेर त्यो आफ्नो कमजोरीहरू आफै ओकल्नु चाहिँ राम्रो होइन भन्छु म होइन। म सुसाइड हान्छु भन्ने जस्तो गैर जिम्मेवारी कुरा उपसभामुख जस्तोले कहाँ के भन्ने, त्यो कसलाई इमोसनल रूपमा कसैलाई किन भनिराख्नुपर्छ र होइन। म त
सत्ता आफ्नै हातमा छ, शक्ति आफ्नै हातमा छ, पावर आफ्नै हातमा छ।
पावर आफ्नो हातमा छ, त्यत्रो ठाउँमा छ, उहाँले त छुट्याउने
सत्य तथ्य जे हो, दुधको दुध पानीको पानी छानबिन गरेर त्यस्ता खालका जुन
त्यस्ता विकृति, त्यस्ता विसङ्गतिहरूलाई चाहिँ उहाँले हटाउनको लागि चिर्ने हो।
चिर्ने हो, सक्ने हो,
तर चिर्दा चिर्दै बा कतै आफैले गल्ती गरेको छ भने होइन, फेरि सच्याउनु पनि पर्छ। गल्ती गर्ने अनि त्यो चाहिँ के अरे मैले गल्ती गर्नुभयो भनेर भने होइन, तर नेपाली समाज जो चोर उसको ठुलो चोर, आफै चोरिरहेछ, आफै ठुल्ठुलो कराइरहेछ होइन।
सचिन पनि पर्छ।
त्यो हो भने चाहिँ फेरि सच्याउन जरुरी छ होइन।
होइन, राजनीतिमा, नेपाली राजनीतिमा मैले सुनेको चाहिँ तिनवटा कुरासँग जहिले हो राजनीति गर्नेहरू सचेत रहनुपर्छ भनेर भन्छन्। त्यो भनेको चाहिँ तिनवटा र क्या होइन। यहाँ यो अब यो मैले यो भनौँ कि नभनौँ दिदी, तर अहिले पछिल्लो समय तपाईँहरूले रासोपाका सांसदहरूलाई चाहिँ तिमीहरूले यो यो गरिस् भनेर विदेशीलाई भुँडी बोकाइस् के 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 भनेर भनेर गाली गर्थे।
भन्नुहोस् न।
अहिले त तपाईँकै पार्टीमा पनि त्यो आउनु थाल्यो क्या नि।
अब होइन नि, मान्छे जुन पार्टीमा भयो भने मान्छे हो नि त होइन, प्राणी हो होइन। अब मैले चाहिँ के, मैले आफ्नो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यस्ता क्रियाकलापहरू मान्छे भइसकेपछि होइन,
नेताहरूलाई सचेत गराउनुहोस्। अहिले पनि धेरै नेताहरू त्यो राडारमा हुनुहुन्छ भनेर भनिन्छ क्या।
एकअर्काको आकर्षणमा पर्ने, माया प्रेममा पर्ने जस्ता कुराहरू हुन्छ होइन, मान्छे हो। तर कहिले होइन, कहाँ गर्नुहुन्छ कहाँ गर्नु हुँदैन भन्ने त्यो एउटा क्राइटेरिया चाहिँ छुटाउनु पर्यो होइन।
राडारमा, धेरै राडारमा हुनुहुन्छ अरे श्रम संस्कृतिकै केन्द्रीय नेताहरू चाहिँ त्यो राडारमा क्या जुन हुन्छ नि त्यो महिलावादी चिन्तन, पुरुषवादी चिन्तनमा भित्र यो अलिकति शाब्दिक रूपमा भन्दा पनि बिम्बको रूपमा मैले प्रयोग गरेँ, त्यो हुन्छ नि त्यो संवेग, प्रेमका संवेग समवेदनाभित्रको त्यो राडारमा हुनुहुन्छ अरे भनेर आरोप लाउनेहरू बजारमा टन्नै छन्।
हजुर।
किनभने अहिले न रासोपालाई मान्छेले हेरेका छन्, न काङ्ग्रेस एमाले त सम्झिँदै सम्झिँदैनन्। हेरेको भनेको चाहिँ हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई हो। यसले चाहिँ कहाँ गल्ती गर्छ कि खबरदारै गल्ती गर्यो भने चाहिँ तिमीहरूलाई गल्ती गर्ने छुट छैन भनेर चाहिँ तपाईँ श्रम संस्कृति पार्टी वा हर्क साम्पाङ र उनको टिमप्रति चाहिँ नागरिकले आशा चाहिँ त्यो तरिकाले गरेर तपाईँहरूलाई प्रश्न पनि उठाइरहेका छन्, पोइन्टिङ पनि गरिरहेका छन्, खबरदारी पनि गरिरहेका छन् र समर्थन त छँदै नै छ क्या, होइन त?
हो।
भन्नुहोस् त ती त्यस्ता चिन्तन बोकेका नेता नेत्रीहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब तपाईँले सही कुरै गर्नुभयो होइन। त्यो चाहिँ कस्तो भने कुनै पनि फलले, कुनै पनि बिरुवाले फल दिँदैन भने त्यसलाई पानी हाल्न, मल हाल्न होइन, जगेर्ना गर्न आवश्यकै छैन, सक्यो। यसले फलै दिँदैन, यो सर्न पनि सर्दैन, यो सप्रिँदैन, फक्रिँदैन, फुल्दैन, फल्दैन भन्ने जहाँ छ भने त्यहाँ हामी त्यो बिरुवालाई हेर्दैनौँ होइन। त्यसैले अरू पार्टीमा के भइरहेछ, कसो गर्छन् भन्ने कुरा बेग्लै कुरा हो।
मतलबै छैन, जनतालाई मतलबै छैन।
तर
तर हर्क साम्पाङले के गर्दैछन् आज भन्ने चाहिँ
श्रम संस्कृति पार्टीमा त पक्का अब चाहिँ नेपाली भूगोल सुहाउँदो, नेपाली माटो सुहाउँदो होइन, पक्का राजनीति गर्ने चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ र उहाँका टिम हो भन्ने एउटा त्यो ठुलो विश्वास र भरोसा भएकोले गर्दाखेरि यो टिम चाहिँ, यो पार्टी चाहिँ नबिग्रोस्, भन्ने शुभचिन्तकहरूले चाहिँ सतर्क गराउनु हुन्छ, होइन। त्यसमा हामीले सजग रहनु पर्यो, सचेत रहेर काम गर्ने, बिगार नगर्ने। कतै चाहिँ एक्सिडेन्टली मान्छेले गल्ती नै गर्दैन भन्ने कुरा चाहिँ हुँदैन। जान अन्जानमा कहिले म आफ्नै मनलाई कन्ट्रोल गर्न नसकेर गल्ती गरौँला अथवा टिमको कारणबाट गल्ती होला, गल्ती गरेको छु भने रियलाइज गर्ने, सुधार्ने, क्षमाप्रार्थी हुने, होइन, त्यो कुराहरू गर्ने। गल्ती गरिएको छ, हुँदैछ भने त्यसलाई सुधार्नु पर्यो, होइन। तर बाहिर बमन्डर हल्ला गरेर चाहिँ रोएर कराएर गुनासो पोखेर एकदमै त्यो कस्तो हुन्छ क्या हो, त्यो त्यस्तो खालको चाहिँ नगरौँ। हामी कतै गल्ती गर्दैछौँ भने अथवा मैले पनि गल्ती गर्दैछु भने म सुधार्छु र मेरो टिम, मेरो श्रमदाता, हाम्रो श्रमदाताहरू पार्टीहरूमा त्यस्तो खालको नेता अनि के अरे श्रमदाताहरू बिच त्यस्तो खालको गल्तीहरू कमी कमजोरी भइरहेको छ भने चाहिँ तपाईँहरूले पनि सुधार गरेर अगाडि बढ्नुहोस्। यहाँ केही कुरा पनि लुकाउन सकिँदैन, पहिलाको जस्तो जमाना पनि छैन, होइन। त्यसैले कोही भन्दा कोही लाटा पनि छैन, सबै एक भएकोले गर्दाखेरि कसैको आँखामा छारो हाल्ने काम पनि नगरौँ, कसैलाई झोक्याउन सकिँदैन, होइन। र त्यसमध्येमा पनि सबैभन्दा झोक्याउनै नसक्ने भनेको चाहिँ आफ्नै आत्मा हुन्छ, होइन। त्यसैले अरूलाई पनि त्यतिकै महत्त्व राख्नुहोस् र आफ्नो आत्मालाई पनि साँची राख्नुहोस्। त्यसैले गल्ती गर्दै हुनुहुन्छ भने सच्याउनुहोस्, क्षमा पाउनुहुन्छ, होइन। अझै मैले गल्ती गर्ने अनि आफै ठुल्ठुलो कुरा गऱ्यो भने चाहिँ त्यसले अर्को दुर्घटनामा लान्छ। त्यसैले धेरै हल्ला नगर्नुहोस्, गल्ती गर्दै हुनुहुन्छ भने सुधार्नुहोस् र अगाडि बढ्नुहोस्, सकेसम्म गल्ती नै नगर्नु।
नुवाकोटमा डम्फु पार्क कहिलेबाट थालिन्छ?
त्यो चाहिँ मैले भर्खर भर्खर त्यो चाहिँ अनाउन्स अध्यक्षज्यूले परिकल्पना, अब उहाँकै परिकल्पना त हो नि, होइन। हर्कवाद भनिसकेपछि, हर्क साम्पाङ भनेपछि, श्रमदान, श्रम संस्कृति भनिसकेपछि त झट्ट आँखा चिम्ले त कसको नाम आउँछ? हर्क साम्पाङको, होइन। अब उहाँले त्यहाँ अनाउन्स गर्नुभएको छ, त्यो त ठ्याक्कै मिति त थाहा छैन मलाई चाहिँ, होइन। मैले पनि त त्यही पोस्टमा मात्रै हेरेको हो। त्यसैले त्यो
मकवानपुरमा तपाईँहरूको पार्टीको नेत्री, केन्द्रीय नेत्री मन्दिरा मोक्तानले एउटा फलामे पुल बनाउनको लागि भनेर रोइ कराई गरिरहेको सामाजिक सञ्जालमा हामी देख्छौँ होइन। तर तपाईँहरूको केन्द्रीय स्तरका नेताहरूले कसैले पनि त्यसलाई चासो नदिएको हो कि जस्तो लाग्छ, किन होला?
होइन, त्यो पुलको बारेमा सबैलाई चासो छ, सबैलाई चासो छ। अब हर्क सरले त उहाँहरूको पोस्टहरू उहाँसँग सल्लाह गरेरै सुरु गर्नुभएको होला, होइन। अब सुरु नगरी गरिएको प्रोजेक्ट हो भने चाहिँ अब त्यो वास्ता हुँदैन भने कसैलाई मैले पनि त होइन, मैले संयोजक बस्नुपर्ने अथवा मैले चाहिँ लिड गर्नुपर्ने थियो भने मात्रै त मैले चासो दिने हो नि त, होइन। सबै कुरामा चासो दिन सकिँदैन। जस्तै सिलामसाखमाको कुरा, पार्कको कुरा गर्नुभयो र हामीले अगाडि अगाडि बनाएका पार्कहरूको बारेमा चाहिँ होइन भएको छ भने अब बिना सल्लाह गरिएको काम हो भने चाहिँ वास्ता हुँदैन त्यति, होइन।
जुन खोलामा मन्दिरा मोक्तानले पुलको कुरा गरिराख्नु भएको छ त्यहाँ चाहिँ हिजो 4जना स्कुलबाट फर्किँदै गरेका बच्चाहरूलाई त्यो खोलाले बगाएछ क्या।
त्यो
एकजनाको लास भेट्यो, 3जना बेपत्ता भनेर अझै पनि उहाँ एकदमै हृदय विदारक घटनाहरू सेयर गरिरहनु भएको छ।
दुःखद घटना हो, सुनेर हामीलाई पनि दुःख लाग्यो, होइन। जो चाहिँ खोला बाढीले बगाएर दिवंगत हुनुभयो उहाँहरूप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्छौँ। र अब नेपालमा छ त्यस्तो, त्यहाँ मात्रै होइन, अन्यतिर पनि छ, थुप्रै घटनाहरू घटिरहेको हुन्छ। अब त्यहाँको लागि त्यहाँको स्थानीय लेभलबाट चाहिँ अलिक लाग्नु पर्यो। अब हाम्रोबाट त धेरै टाढा छ, होइन। मेरो वरिपरि होइन, जस्तै मेरो वरिपरि भएको छ भने हामीले गर्ने हो, होइन, मैले गर्ने हो।
दार्चुलाभन्दा त टाढा होइन होला नि त।
उहाँको वरिपरि भइरहेको छ भने त्यहाँको परिवेश, त्यहाँ त हाम्रो श्रम संस्कृति पार्टी मात्रै छैन होला नि त, बरु पनि त्यहाँ जनता बस्नुहुन्छ होला। अब श्रम संस्कृतिलाई मात्रै पुल थाप्नुपर्छ भन्ने छैन होला, होइन। त्यहाँ त अब सरकार त अहिले अर्कै छ, ठुलो छ, उहाँहरूले सरकारी लगानीबाट पनि त्यो पुल बनाइदिन सक्नुहुन्छ। तर श्रम संस्कृतिलाई त एकदमै चाहिँ आरोप पनि लगाइराख्नु भएको छ, तपाईँले पुल बनाएको यति खर्च भयो, त्यो खर्च भयो भनेर कन्ट्रोभर्सीमा तान्यो, तानै भइसकेपछि चाहिँ जसले तान्छ त्यसले बनाउँदा पनि भयो त्यहाँ, होइन। अनि त्यति साह्रो कामको जसै दिँदैनन्, हारमै मात्रै लाउँछ, हिनामिना गऱ्यो भन्छ, होइन, शङ्कै मात्रै लाग्छ भने चाहिँ त्यसमा डर पनि हुन्छ नि त, कति चाहिँ म शङ्काको घेरामा बस्ने भन्ने पनि हुनसक्छ होइन। त्यही भएर अब अध्यक्षज्यूसँग सल्लाह गरेर चाहिँ त्यो पुलको निर्माण कार्य सुरु गरेको हो, अभियान चलाइएको हो भने होइन, अवश्य पनि साथ सपोर्ट हुन्छ नै।
ओके, जाँदा जाँदै अन्तिममा सिलाम साकमा पार्कको लागि अहिलेसम्म कति पैसा जम्मा भइसक्यो?
पैसाहरूको बारेमा, सहयोगको बारेमा धेरैजनाले कुराहरू गरिराख्नु भएको छ, मलाई फोन गरिराख्नु भएको छ, टेक्स्टहरू पठाउनु भएको छ। तर यहाँ के भइरहेछ भन्दाखेरि अब एक प्रकारले एकपल्ट मजाले छलफल नगरी चाहिँ यो चाहिँ सुरु नगर्ने भन्ने छ होइन। त्यो छलफल होइन, जस्तै अब अध्यक्षज्यूले त अनाउन्स मात्रै गर्नु हो नि त, कहाँ बनाउने, कति बजेटसम्मको बनाउने, अनि त्यो सिलाम साकमा भनेको के हो, अनि त्यसको शाब्दिक अर्थ कस्तो हुन्छ, सिलाम साकमा एउटा मात्रै राख्ने कि कलरमा राख्ने कि होइन, अनि के अरे भूगोल कता होइन, त्यो त कुन चाहिँ ठाउँमा बनाउँदा चाहिँ उपयुक्त हुन्छ होइन।
कोसँग सल्लाह गर्नुपर्ने? तपाईँले त तेह्रथुमको पनि कुरा गरिरहनु भएको थियो।
होइन, प्रस्ताव त्यताबाट पनि राख्छ नि त। अब पाँच थरमा बनाइदियो कसैले होइन, सबै धरान केन्द्रित भयो भन्ने, कसैले तेह्रथुममा बनाउनु भन्ने त्यस्तो खालको उहाँहरूले अपेक्षा राख्नु राम्रो कुरा हो। अब यिनै बारेमा छलफल गर्नु पर्यो। अनि सिलाम साकमाको बारेमा जान्ने विज्ञहरू चाहियो होइन, अनि कस्ता कस्ता लाग्ने, अहिले त धेरै छ नि त, धागोमा बनाउँदाखेरि मल्टी कलरहरू बनाइरहेछ होइन।
तर त्यो मल्टी कलर त होइन नि त होइन त्यो।
अब कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरू जान्नेसँग छलफल बस्नुहुन्छ होइन। म आफै त विज्ञ होइन नि त, म त म्यानेजमेन्टको पाटो हेर्ने मात्रै हो नि त होइन। ठाउँ खोज्ने अथवा त्यस्तै त्यस्तै मात्रै हो। व्यवस्थापकले सबै कुरा जानेको हुन्छ भन्ने छैन, तर त्यो कुरामा जान्ने एक्सपर्टिज को हुनुहुन्छ, विज्ञ को हुनुहुन्छ, उहाँहरूलाई राखेर छलफल गराएर चाहिँ मात्रै सुरु हुन्छ भन्ने छ। त्यसैले अब सहयोगी दाताहरू त एकदमै जुट्नु भएको छ होइन। हामीले उहाँहरूलाई होल्ड गराएका छौँ, हामी यो यो प्रक्रियामा छौँ, त्यस पछाडि चाहिँ त्यो तयार भइसकेपछि चाहिँ हामी भन्छ नि।
बन्न त बन्छ नि, बनाएरै छोड्ने हो।
होइन, सहयोगी दाताहरूले चाहिँ आफूले सहयोग तयार गर्दै गरेको कुराहरू चाहिँ जानकारीमा आइरहेछ। त्यसमा विशेष गरी लिम्बू कम्युनिटी र राई कम्युनिटीले पनि इक्वल रूपमा सपोर्ट होइन, जसरी हामीले अरू अभियानमा अर्को साम्पाङको अन्य अभियानहरूमा जसरी हामीले च्यारिटी गऱ्यौँ, त्यसरी नै सिलाम साकमाको बारेमा पनि हाम्रो तर्फबाट तयारी छौँ भनेर यता एउटा हातमा के अरे उसलाई यता गएर जस्तो बराबर रूपमा उहाँहरू पनि तयारी भइराख्नु भएको चाहिँ मलाई चाहिँ फोन आइरहेको छ। अब मलाई नै आउने अहिले चाहिँ होइन, अब अर्को सरले त फोनहरू उठाउनुहुन्न होइन, संयोजक उहाँले अनाउन्स गर्नु भइसकेपछि सोध्ने त मलाई हो। त्यसैले एकदमै राम्रो छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।